सुनसरी सदरमुकाम इनरुवा मधेसी समुदायको बाहुल्य भएको क्षेत्र हो। इनरुवा र आसपासका गाविस तरकारी उत्पादनको पकेट क्षेत्र नै मानिन्छन्। तर जारी मधेस आन्दोलनका कारण यस क्षेत्रका मधेसी किसान नै बढी मारमा परेका छन्। सुनसरीको सदरमुकाम इनरुवा तथा दक्षिणवर्ती गाविसहरूबाट उत्पादन भएका तरकारीहरू बिक्री हुन नसक्दा यस क्षेत्रका कृषकले ठूलो आर्थिक नोक्सानी बेहोर्न बाध्य हुनु परेको छ। मधेस बन्दबाट बढी प्रभावित बनेको इनरुवा र आसपासका क्षेत्रबाट कुनै सवारी साधनहरू सञ्चालन हुन सकेका छैनन्, जसका कारण अहिले उत्पादन भएका तरकारीहरू बजारसम्म ल्याए पनि त्यहाँ कुनै क्रेताहरू नआउँदा किसानहरू घाटा बेहोर्न बाध्य भएका छन्।
धेरै नै असर परेको छ, जस्तो कि जुन भाउ भेट्नुपर्ने किसानले त्यो भेटिरहेको छैन।
हाम्रो मधेसमा यो के अरे जति तरकारी बालीहरू हुन्छ या बालबच्चाको पढाइहरू हुन्छ त्यो पनि हुन सकेको छैन। हाम्रो तरकारी बारी रेसाबारीहरू केही त्यसको कुनै मूल्य छैन। त्यसै कारणले हामीहरूले पनि चाहियो कि के अरे आन्दोलनको छिनबान गर्नको लागि हाम्रो सरकारले मधेसी जनताले पनि हामीहरूको मधेसीको पनि माग दिनुपर्छ।
किसानहरू बन्दकर्तासँग मात्र होइन, सरकारसँग पनि त्यत्तिकै चिडिएका छन्। नेताहरूको कुर्सी मोहकै कारण जनताले दुःख पाएको उनीहरूको गुनासो छ।
स्कुलमा कुनै विद्यार्थीले मानिलिनु विद्यार्थीहरूले पास गर्न सकेन भने त्यसको जिम्मेवारी कसले लिनुपर्छ भने टिचरले लिनुपर्छ, किनभने राम्रो अध्ययन अध्यापन गर्न सकेन। त्यसै स्वरूप त्यसको उदाहरण अब हामीले यो आन्दोलन 100 दिन भइसक्यो, यो एकदम सरकारकै गल्ती हो नि। सरकारले अब के हेरेर बस्नु भएको छ, उहाँले यो यसको निराकरण गर्नु पर्थ्यो नि, तर सरकारले अहिलेसम्म निराकरण गर्न सकेको छैन। हामी किनभने अभिभावक हो, हाम्रो नेपाल सरकार होइन, हामी जनताको अभिभावक हो, र पुरा जिम्मेवारी सरकारले लिनुपर्छ नि।
सरकारले यो आन्दोलनमा उत्रेको थियो, त्यही सरकारले अहिले सिट पाएपछि अब जनताले छोड्यो। कसैको छोरा मरेको छ, कसैले बाबु मरेको छ, कसैको हजुरबाबु मरेको छ। र जुन नेताले यो आन्दोलनमा थियो त्यही नेताले अहिले सिट पाएर आफ्नो कुर्सीमा बस्यो, उसलाई त पैसा कमाउनु छ। र त्यो यो देशको त अब जनतासँग उसलाई मतलब भएन।
हामीहरू जनता मरिरहेको छु।
हामी जनता मरिरहेको छौँ, कुनै काम गर्न पाएको छैन।
तरकारी लगाउने समयमा मल र बिउको अभाव झेलेका किसानहरूले जसोतसो तरकारी लगाए पनि उत्पादन खेर जाने भएपछि थप चिन्तित बनेका छन्।
सम्झौता गरेर जाओस् र हाम्रो कमसेकम सब्जी गाडीलाई सम्म छुट दियोस्। अब कृषकलाई भनौँ भने 50% घाटा भइरहेको छ।
सुनसरीको इनरुवामा मधेसी मोर्चाको प्रभाव रहेका कारण त्यहाँ कुनै सवारी साधनहरू तरकारी लिन जान सक्ने अवस्था छैन। तरकारी समयमै बिक्री हुन नसक्दा चाँडै कुहिने भएकाले अन्यत्रै न्यून मूल्यमा बिक्री गर्नुपर्ने किसानहरूको बाध्यता छ। सुनसरीको इनरुवा दक्षिणवर्ती गाविसहरू श्रीपुर, हरिपुर, लौकही लगायतका क्षेत्रमा तरकारी खेती हुने गरेको छ। ती स्थानमा उत्पादन भएका तरकारीहरू विभिन्न सहरसम्म पुग्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकाल।